अब मलमासले के गर्यो हामीले भने एक महिना राहत दियो।
यो सोह्र श्राद्धभरिमा गर्न नसक्ने अवस्था रह्यो भनेदेखि विकल्प त्यो पनि छ, कार्तिक मसान्तसम्मको भन्नुभयो यहाँले।
त्यो पनि छ। हजुर हो,
अब जस्तो महामारी त कार्तिक मसान्तसम्ममै सकिएला भन्ने पनि छैन, फेरि अरू थप विकल्प केही छन् कि?
छैन।
अर्को विकल्प पनि फेरि यति बेला चर्चामा छ, भर्चुअल माध्यमबाट गर्ने, अहिले अनलाइनका माध्यमबाट गर्ने भनेर पनि छ।
हजुर
यसो गर्न मिल्छ कि मिल्दैन, सकिन्छ कि सकिन्न? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर देवमणि भट्टराई। उहाँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको वाल्मीकि विद्यापीठको धर्मशास्त्र विभागका विभागीय प्रमुख हुनुहुन्छ। उहाँसँग आजको यो कार्यक्रममा हामी विशेष गरी सोह्र श्राद्धका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सोह्र श्राद्ध सम्मुखमा छ, तर यही बेलामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। सङ्क्रमितहरूको सङ्ख्या बढिरहँदा धेरैमा त्यो त्रास स्वाभाविक रूपमा पैदा भएको छ र यो अवस्थामा अब के गर्ने, गर्दै आएको जुन श्राद्ध हो त्यसलाई रोक्न पनि सकिन्न र गर्न पनि कसरी गर्ने ताकि भौतिक दूरी त्यो कायम गर्नुपर्छ भन्ने त एकातिर छँदैछ, अर्कातिर निषेधाज्ञा पनि देशका विभिन्न जिल्लामा लागू गरिएको अवस्था छ। अब यस्तो बेलामा के गर्न सकिन्छ, यति बेला सबैको त्यो चासोको विषय बनेको छ र हामी आजको कार्यक्रममा यही चासोका विषयमा केन्द्रित रहेर हाम्रा आजका अतिथि प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो कोरोना सङ्क्रमितको सङ्ख्या दिनौँ बढिरहेको छ, मृतकको सङ्ख्या पनि बढिरहेको भनेर आइरहेका छन् समाचारहरू। सोह्र श्राद्धको सम्मुखमा छौँ, के गर्ने भन्ने त्यो अन्यलता छ कि धेरैमा, के गर्ने अब
हजुर, पक्कै अन्यल छ। अब हाम्रो परम्परा धर्म संस्कृतिका कुराहरू गर्दाखेरि यसले जुन एउटा ऊर्जा दिन्छ, यसले राष्ट्रको पनि कल्याण, व्यक्तिको पनि कल्याण र पितृ परलोकमा गएका पितृहरूको पनि जुन कल्याण छ, त्यो कल्याणको कामनाले गर्ने कर्महरू त यिनै हुन्। सोह्र श्राद्धमा सोह्र श्राद्ध भयो, कृष्ण जन्माष्टमीमा कृष्णाष्टमी भयो, यी पनि गर्न पर्यो। अब शास्त्र चाहिँ कस्तो भने शाश्वत हुन्छ, सार्वजनिक हुन्छ, सबैको कल्याणको कामना गरिया हुन्छ, त्यहाँ कुनै पक्ष विपक्ष हुँदैन। त्यसो हुँदाखेरि उसले ती कुराहरूमा पनि यस्ता सङ्कट आउँछन् भनेर पनि चिन्तन गरेका पक्षहरू पनि छन्। त त्यो चिन्तनभन्दा पनि अब यो जो 16 दिन गर्ने सोह्र श्राद्ध हो, त्यो सोह्र श्राद्ध सकिन्छ हाम्रो जजमानको र गराउने पण्डित पुरोहितको बिचमा यदि ऊ पनि ठिकसँग बस्नु भएको छ, कहीँ हिँड्नु भएको छैन, त्यस्तो छ र हामीले आफ्नो हिसाबले त्यो यदि गर्न सकिन्छ भनेदेखि गर्नै पर्छ। यो 16 दिनभित्रै गर्नुपर्छ, जुन दिन आफ्नो पिताको तिथि परेको हुन्छ त्यसैमा गर्नुपर्छ। तर अविश्वासले यो काम हुँदैन। अर्को कुरो के चाहिँ म एउटा कुरो पहिले यहाँ मार्फत, यहाँको मिडिया मार्फत विश्वास त गराउन चाहन्छु भने कि यस्ता खालका सङ्कटमा चाहिँ केही चिन्तन छ कि छैन त यो शास्त्रमा, के यो एकदम मरिमरि यो 16 दिनभित्र गर्नै पर्ने हो, नभए हुँदैन भन्ने खालको यस्तोमा चाहिँ म पहिले चाहिँ जो जो श्राद्धकर्ता हुनुहुन्छ, कर्ता त सबै कर्ता, तपाईँ पनि कर्ता, म पनि कर्ता, जो यदि सबै कर्ता, कोही कोही पण्डित होला, यति नै कुरा हो। त्यस कारण म सबभन्दा पहिले चाहिँ यो विश्वास दिलाउन चाहन्छु कि शास्त्रले यदि 16 दिनभित्र गर्न सकिँदैन भने पनि त्यसपछिका चिन्तनहरू पनि गरेका छ
भनेको सोह्र श्राद्धमा नभएर त्योभन्दा पछाडि पनि गर्न मिल्छ भन्ने कुरा उल्लेख छ, के के छ?
हजुर, बिल्कुल उल्लेख छ। अब त्यो कस्तो खालको चाहिँ उल्लेख छ भनेदेखि आफ्नो पिताको तिथिमा गर्नुपर्छ। अब गर्दाखेरि यहाँ पहिले पनि दुई तिनवटा कारणले सङ्कट आउँदा रहेछन्। सङ्कट भनेको गर्न नसकिने दिनमा, जस्तो आशौच पऱ्यो, भनौँ न सुत्केरो पऱ्यो भने पनि भएन, अनि त्यसपछि गएर मृत आशौच पऱ्यो भने पनि हुँदैन, अनि त्यसपछि कर्ता अशक्त भए पनि हुँदैन। त त्यतिखेर लागि पनि त एउटा व्यवस्था त गरेको छ। त्यस्तै यस्ता खालका महामारी पनि बिचबिचमा नआउने होइनन्। त यस्ता तिन चारवटा कारणले अप्ठ्यारो पर्दाखेरि के गर्ने भन्ने एउटा चिन्तन छ। सबभन्दा पहिलो चाहिँ म के भन्न चाहन्छु भने 16 दिनभित्र तपाईँ विश्वस्त हुनुहुन्छ, मेरो पुरै ठिक छ, मेरो जजमान ठिक छ भन्ने आश्वस्त हुनुहुन्छ भने 16 दिनभित्र आफ्नो पिताजीको तिथिमा गर्नुहोस्। एउटा निर्विकल्प पक्ष भयो, यो सबैले सधैँ गरिआएको। अब र दोस्रो चाहिँ के भनेदेखि त्यस बिचमा पनि अब यो असहज अवस्था पनि सहज हुँदै गयो भने 16 दिनमा पनि विशेष तिथिहरू हुन्छन्, जस्तो अष्टमी तिथि भयो, द्वादशी तिथि भयो, अनि त्यसपछि अमावस्या तिथि भयो, तपाईँको रोकिएका श्राद्ध भए यी तिथिहरूमा गर्न मिल्छ। यिनी चाहे महामारीले हुन् चाहे आसोजले गरेका हुन्, त्यसैले यसमा गर्न मिल्यो। अब 16 दिन सकियो, औँसी पनि गयो हाम्रो भनेपछि अहिलेको सन्दर्भमा अब मलमास आउँदैछ। अब मलमासले के गर्यो हामीलाई भने एक महिना राहत दियो। मलमासले पनि एक महिना के राहत दियो भने त्यो सोह्र श्राद्धको सकिने औँसीदेखि लिएर एक महिनासम्म चाहिँ हामीलाई के गर्यो भनेदेखि त्यसमा मलमासमा श्राद्ध हुँदैन, महालय आदि श्राद्ध हुँदैनन्। नभएका कारणले अब के गर्ने त भनेपछि अब शास्त्रको चाहिँ अब यति त यो पनि शास्त्रै हो, तर योभन्दा चाहिँ विकल्पहरू चाहिँ शास्त्रले के दियो भने आश्विनी कृष्ण पक्ष अर्थात् नौरथाको जो पञ्चमी छ, प्रतिपदा, द्वितीय, तृतीय, चौथी, पञ्चमी, यो पञ्चमीसम्म पनि हामीले गर्न सक्छौँ, त्यो शास्त्रमा उल्लेख छ।
नौरथामा पञ्चमीसम्म।
नौरथाको पञ्चमीसम्म मात्रै है, हजुर, पञ्चमीसम्म मात्रै। अब पञ्चमीसम्म त्यो 5 दिनमा चाहिँ अब यो महामारीको कारणले पनि रोकिएला, अब त्यसपछि त्यसमा पनि हुन नसक्ला, हरेक कुरा होला, आसोज केही त्यस्तो परिगएछ भने सबैको त त्यस्तो हुन्छ भन्ने छैन नि त, आसोज पर्छ भन्ने छैन, हामी त्यो कल्पना नगऱ्यौँ, महामारी पो सार्वजनिक आयो, आसोज त सार्वजनिक आउँदैन। त्यस्तो केही कारणले भएन भने के गर्ने भन्ने प्रश्न त त्यहाँ पनि बाँकी रह्यो। त त्यसलाई पनि शास्त्रले के गर्यो भनेदेखि अब त्यो पञ्चमी पछि आउने अष्टमी, द्वादशी, औँसी अनि तपाईँको भरणी नक्षत्र, व्यतिपात योग, यी परे भने पनि, यीमध्ये कुनै एउटा निमित्त परे भने पनि हामीले त्यो श्राद्ध चाहिँ त्यतिखेर पनि हामीले गर्न सक्छौँ। शास्त्रैले हामीलाई त्यो कुरो निर्देश गरेको छ।
जस्तो पञ्चमीसम्मको एउटा भन्नुभयो, त्यसपछि अष्टमीदेखिको भन्नुभयो होइन, त्यो बिचका जस्तो बिचका अब जस्तो षष्ठी या सप्तमी होइन भनेको
बिचका सप्तमी होइन, त्यो चाहिँ होइन, तिथि हो, षष्ठी सप्तमी
त्यो तिथिमा परेकाहरूको चाहिँ के गर्ने त फेरि भन्ने होला नि, कस्तो के हो
होइन, त्यस्तो होइन। त्यो चाहिँ रोकिएको श्राद्धको चाहिँ एकैचोटि जसका रोकिए नि त विभिन्न कारणले हुन सकेन, अशक्तका कारणले हुन सकेन, महामारीका कारणले हुन सकेन, आशयका कारणले हुन सकेन नि, त्यसपछि अष्टमी अनि त्यसपछि तपाईँको द्वादशी अनि औँसी। अब अष्टमी के भने महाअष्टमी पर्छ, दसैँकोतिर हामी लागि हुन्छ र त्यसैलाई मान्छेलाई त्यो अलिकति असहज भएर हामीले त्यो पक्ष गौण हुँदै गएको मात्रै हो। तर अष्टमी, द्वादशी, औँसी अनि भरणी नक्षत्र भयो अनि व्यतिपात योग भयो, यिनीहरूमा पनि गर्न सकिन्छ भने स्पष्ट रूपमा धर्मसिन्धुमा महालय प्रकरणमा लेखिया विषय हो यो। यो कुनै हामीले बनाउनु पर्ने अथवा चाहिँ अहिले हामीले कसैप्रति दया गरेर भन्नुपर्ने पर्दैन। त्यो जसले पनि त्यो जुनसुकै पनि एउटा सामान्य कर्मकाण्ड गर्ने व्यक्तिहरूले जान्दछ र उसले जान्न पर्छ। नजान्नेहरूको यहाँ समस्या चाहिँ के छ भने म त्यसैले एउटा अनुरोध पनि गर्न चाहन्छु यहाँको मिडिया मार्फत कि हेर्नुहोस्, हामी कर्मकाण्ड गर्ने व्यक्तिहरूले अथवा यो संस्कृत पढ्ने व्यक्तिहरूले घरमा धर्मसिन्धु हुनुपर्छ, मुहूर्त चिन्तामणि ग्रन्थ हुनुपर्छ। अब अहिले महालयमा चाहिँ यो कहिले कहिले गरेर हुन्छ, यो रोकियो भने भन्ने कुरामा यदि जानेको कर्ता ऊ एकदम ढुक्क छ, आश्वस्त छ, यतिखेर सकिएन भने हामी दसैँको पञ्चमीसम्म गरौँला, त्यो सकिएन भने अष्टमी, द्वादशी, औँसी, भरणी, व्यतिपातमा गरौँला भन्ने छ। त्यसैले सबभन्दा पहिले त म के चाहिँ यहाँ निवेदन गर्दछु भने हामी सम्पूर्ण हाम्रा श्रोतावर्गलाई कि हामी नात्यौँ, आश्वस्त रहौँ। यो कुनै धर्म भनेको जबरजस्ती गराउने विषय होइन, यसले स्वतः आफ्नो निकास दिन्छ। त्यसका लागि हामीले अब कार्तिक मसान्तसम्मको निकास दिया हुनाले हामीले यसमा आत्तिनु पर्दैन। र त्यसरी आउने अष्टमी, द्वादशी, औँसी, यो मैले तेस्रो चौथो पक्ष भने। अब पाँचौँ पक्षमा के छ भन्नुहुन्छ भने त्यो कर्ता जो श्राद्धकर्ता हुन्छ उसको चाहिँबाट दशौँ नक्षत्र पार्नु भएन, 19औँ नक्षत्र पार्नु भएन, अनि त्यसपछि गएर अरू पनि तिथि बार नक्षत्रहरू त्यहाँ सबै कुरा जुराएर गर्ने अर्को पनि पक्ष चाहिँ हो कार्तिक मसान्तसम्ममा। अष्टमी, भरणी, व्यतिपात यी पनि गयो भनेदेखि त्यो छ। त्यो गइसकेपछि अब अहिलेको सन्दर्भमा 30 गते लगभग औँसी छ कार्तिकको, त्यहाँसम्म त्यो गाई तिहारे औँसी भन्छु, यो सबैलाई थाहा छ, रोकिएको श्राद्ध त्याग गर्ने भन्ने, औँसीमा मात्रै गौड भएको त्यसमा त गर्नुपर्छ भन्ने भएको त्यो सबैलाई थाहा छ प्राय गरेर श्राद्धकर्ताहरूलाई गर्नेहरूलाई। तर त्यो मात्रै होइन, हाम्रो अष्टमी, द्वादशी, औँसी, भरणी, व्यतिपात र जुराएर गर्ने पक्ष पनि छ नै भनेर कार्तिक मसान्तसम्मको सीमा बाँधो। त्योभन्दा अगाडिका कुराहरू पनि फेरि छन्, म त्यो पनि भन्न चाहन्छु।
यो सोह्र श्राद्धभरिमा गर्न नसक्ने अवस्था रह्यो भनेदेखि विकल्प त्यो पनि छ।
त्यो पनि छ।
कार्तिक मसान्तसम्मको भन्नुभयो यहाँले।
हजुर हो,
अब जस्तो महामारी त कार्तिक मसान्तसम्ममै सकिएला भन्ने पनि छैन, फेरि अरू थप विकल्प केही छन् कि?
छैन, म त्यो भन्न जाँदैछु। अब के छ भने शास्त्रले चाहिँ मान्छेलाई सार्वजनिक हिसाबले र सबैलाई हुने गरी विकल्प दिएको छ। मङ्सिर 1 गते लागिसकेपछि पितृहरू अब जुन तिथिमा हो ती पितृहरू चाहिँ सबै पितृलोकै खाली गरेर यहाँ आउँछन् र कार्तिक मसान्त भइसकेपछि 1 गतेबाट उनीहरू चाहिँ पितृलोक आफ्नो लोकमा फर्किन्छन्, लामो सास फेर्छन्, श्राद्ध गर्नु भएन सकेन भनेर त्यसरी पितृहरू फर्किन्छन्। र फर्किसकेपछि कर्ताले के गर्नु पर्यो भनेदेखि 1 गते मङ्सिर 1 गतेदेखि चाहिँ ओम दुरो अश्वस्य भन्ने एउटा मन्त्र छ। अब यहाँ अहिले सबै भन्दा त्यो ऊ पनि छैन। अनि त्यो मन्त्रको जप चाहिँ स्वयं कर्ताले गर्नुपर्छ। अब त्यो कर्ताले नसके उसका भाइ भतिजाले गर्नुपर्छ, गरिदिनुपर्छ भनौँ न। अब गरिदिने कुरा रह्यो, कर्ताले आफै स्वयं गर्न सके हुँदाखेरि त त्यो भइहाल्यो। नसकेको अवस्थामा भाइ भतिजाहरू त्यस्ता हुन्छन् कोही जान्ने, तिनीहरूले गरिदिन्छन् होइन। त्यो पनि भएन अब भनेदेखि के गर्ने त भन्दा सङ्कल्प गरेर ब्राह्मणलाई गराएर 10 महिनासम्म मङ्सिरदेखि लिएर महालय पक्ष महालयको अर्को वर्षको श्राद्ध नआउन्जेलसम्म चाहिँ त्यो जप महिना त्यो गर्नुपर्छ। त्यो 15 देखि 20 मिनट दैनिक लाग्छ एक माला जप गर्न, किनभने अनादेशी भनेको जहाँ चाहिँ आदेश गरेका छन् 108 जप गर्नुपर्छ भनेर शास्त्रले त के दियो भनेदेखि 1 वर्षसम्मको विकल्प दियो। अब अर्को वर्ष पनि महामारी रह्यो, तपाईँले यो पनि भन्न चाहनुहुन्छ भन्नुहुन्छ भनेदेखि अर्को वर्ष पनि उसको त्यही हो, त्यो गर्न सकेन भनेदेखि त्यसरी पनि गर्छ। अब यो बिचमा फेरि पर्छ एउटा, यसैमा जोडिहाल्ने प्रसङ्ग छ, म भनिहाल्छु। यो बिचमा चाहिँ तपाईँको वर्ष दिनका उसका तिथि आउन्, त्यही जसको जो महालयमा त धेरै सबै महालय भनेको त के भने सम्पूर्ण पितृहरू उसँग कर्तासँग आश्रित भएर चाहिँ आएका हुन्छन् र ती आएका जो कर्ताहरू हुन् ती आएका कर्ताहरूले के गर्छन् त भनेदेखि के कर्तामा चाहिँ कर्ताको आएर चाहिँ बसेका हुन्छन्, भएन भने उनीहरू फर्किएर जान्छन् र फर्किएर गइसकेपछि अनि उनीहरूलाई के भनेदेखि त्यो महालय श्राद्ध चाहिँ गर्न अब नपाएको हुँदाखेरि प्रायश्चित त्यसरी गरेर 1 वर्षको चाहिँ उसलाई चाहिँ त्यो प्रायश्चित हुन्छ र त्यसको चाहिँ प्रायश्चित गरेर दोष लाग्दैन त्यो जप गरेपछि। यसरी वर्ष दिनसम्मको 2 वर्षसम्मको नसक्दासम्मको यस्तो खालको विकल्प चाहिँ शास्त्रमा छ।
यहाँले अहिलेको यो अवस्था हेरिरहनु भएको छ, देखिरहनु भएको छ, दिनौँका ती समाचारहरूबाट यहाँ टाढा हुनुहुन्न। अब यस्तो अवस्थामा चाहिँ यहाँको सल्लाह के चाहिँ रहन्छ ताकि अब जस्तो महामारी अहिले तत्काल रोकिहाल्ने सम्भावना छैन, जुन विकल्पहरू यहाँले दिनुभयो त्यो विकल्पतिर जाउँ या अहिले नै गरौँ, यहाँको सल्लाह चाहिँ?
हो होइन, म त यो भन्छु, तपाईँ आश्वस्त हुनुहुन्छ र तपाईँको पुरोहित त्यो अथवा चाहिँ कोही पढ्न जान्ने, आफै कोही पढ्न जान्ने छ, घुँडा किताब राखेर भन्ने चलन छ, यसो किताब हेरेर चाहिँ तपाईँको ती तपाईँले गर्न आफै गर्न सक्नुहुन्छ अनि त्यो हिसाबले त्यो गर्नुहोस् महालयभित्रैमा। होइन ब्राह्मण म बोलाउँछु, मेरो ब्राह्मण ठिक छ, गुरु ठिक हुनुहुन्छ, मेरो सधैँ आउने गुरु हो, त्यस्तो बाहिर चाहिँ धेरै यो कोरोनाको महामारीमा हुनुहुन्न भन्ने
तर एकै ठाउँ मात्रै आउनुहुन्न गुरु, फेरि सबैकातिर जानु पऱ्यो त्यो हुँदाखेरि त अब भन्न सकिएन फेरि।
सबैतिर जाने गुरुहरू त काम हुँदैन अहिले, त्यो चाहिँ प्रष्ट कुरा। त्यो त भन्न सकिएन। अब जस्तो पशुपतिको भिडभाडमा जाने अब अहिलेको त्यो स्थितिमा त्यस्तोबाट चाहिँ हुँदैन अहिले त्यो।
त्यो मात्रै होइन, जस्तो सोह्र श्राद्धमा त यति धेरै जो जजमानहरूकोमा पुग्नुपर्ने अवस्था त रहन्छ नि त गुरुहरूलाई हेर्दाखेरि पनि।
होइन रहन्छ। अब त्यो चाहिँ अब आश्वस्त, म त्यसैले यो कुरा म पहिले नै भन्न चाहन्छु कि कर्ता विश्वस्त हुनु पर्यो श्राद्ध गर्ने, अनि गराउने विश्वस्त, दुईटाको बिचको समझदारीमा मात्रै यो हुनसक्छ। म शङ्का लागि तपाईँ र म यहाँ बसेर पनि हामीले चाहिँ दुईजना त इन्टरभ्यू हुँदैन, त्यस्तै श्राद्ध पनि हुँदैन। यदि त्यो सकिँदैन, त्यो विश्वास छैन भने अब महामारी रोकिएला भनौँ, त्यो कामना गरौँ, सूर्यकलको जप पनि गरौँ, हामी बरु त्यतातिर लाग्ने, तर यो डरका बिचमा श्राद्ध गर्न चाहिँ हुँदैन। त्यसैले यी विकल्पहरूको उपयोग गरौँ।
अर्को विकल्प पनि फेरि यति बेला चर्चामा छ, भर्चुअल माध्यमबाट गर्ने, अहिले अनलाइनका माध्यमबाट गर्ने भनेर पनि छ।
हजुर,
यसो गर्न मिल्छ कि मिल्दैन, सकिन्छ कि सकिन्न?
अब अनलाइनबाट निर्देश चाहिँ हुनसक्छ। निर्देश भनेको जस्तो सिकाउने, अब यहाँ बसियो हामी, अब यहाँबाट निर्देश चाहिँ हुनसक्छ। त्यहाँ एउटा के आउँछ भनेदेखि आज बिहान मैले यो श्राद्ध गौडीय प्रकाश भन्ने हेर्दै थिएँ, त्यसमा के लगायतका धेरै पुस्तकहरू हेर्दाखेरिको सन्दर्भ के आउँछ भनेदेखि तपाईँको त्यो पितृहरू चाहिँ जुन छन् ती पितृहरू चाहिँ त्यो जो ब्राह्मण हो, होइन, त्यो ब्राह्मणको शरीरमा आएर चाहिँ बसेका हुन्छन्। कहाँ कहाँ बस्छन् त भन्दाखेरि उदर भागमा, पेट भागमा चाहिँ त्यो ब्राह्मण जो निमन्त्रण अघिल्ला दिन, यसको निमन्त्रण फेरि विधि छ, अघिल्ला दिन निमन्त्रण गर्ने, निमन्त्रण गरेपछि भोलिपल्ट आउँदाखेरि पितृहरू त ढोका आएर बसेका हुन्छन् कर्ताका त्यो पक्षैभरि। तिनीहरू चाहिँ त्यो ब्राह्मणको चाहिँ सँगै प्रवेश गर्छन्। कहाँ बस्दाखेरि, कहाँ कहाँ बसेर भन्दाखेरि के छ भनेदेखि त्यो पेटमा चाहिँ पिता बस्नुहुन्छ, पेट भागमा होइन, अग्रभागमा भनौँ न, अनि देब्रेपट्टि पितामह बस्नुहुन्छ, दाहिनेपट्टि चाहिँ प्रपितामह बस्नुहुन्छ। अनि त्योभन्दा पृष्ठभागमा चाहिँ सम्पूर्ण पितृहरू चाहिँ त्यो ब्राह्मणको पछाडि चाहिँ बोकेर एक किसिम भनौँ न त्यसरी चाहिँ प्रवेश गर्नुहुन्छ। अब प्रवेश गरिसकेपछि अनि मात्रै श्राद्धको चाहिँ काम सुरु हुन्छ। भन्दाखेरि यहाँ के चाहिँ देखियो भने म अब यो श्राद्धकर्ता जान्नेहरूका लागि म अत्यन्त प्रोत्साहन पनि गर्छु यो सन्दर्भमा, तर सबै शास्त्रले सबैलाई चाहिँ हामी 3 करोड जुन नेपाली छौँ त्यसमा श्राद्ध गर्ने केही नभए पनि 50-60 लाख त हौँला, तिनीहरू सबैमा सक्षमता यो हाम्रो भर्चुअल माध्यमले त्यो सम्भव होला त? आफूले गर्न सक्नु त सम्भव छैन। अब फेरि त्यहाँ प्राविधिक कुरा पनि छन्, मोटक चाहियो, पवित्र चाहियो, अनि उत्तराग्र कुश भन्छ, पवित्र भन्छ त्यो चाहियो, लगाउने पवित्र चाहियो, यस्ता 6-7वटा आइटमहरू चाहिँ चाहिन्छन्। एकजनाले यहाँ बिहान भन्दै हुनुहुन्थ्यो मलाई, होइन गुरु भने अघिल्लो दिन पुर्याइदिँदा भन्दैन मोटक पवित्र भन्नुहुन्थ्यो। मैले भने तपाईँ अघिल्लो दिन पुर्याउने मान्छे त त्यसै दिन गएर पढिदिनु न, त्यसै गर्दा सकिहाल्नुहुन्छ नि तपाईँले। त्यसो हुँदाखेरि अघिल्लो दिन पुर्याउने कुराले होइन, तपाईँको आवश्यकता छ त्यहाँ, तपाईँ पण्डितजी हो भने तपाईँको आवश्यकता छ, अर्थात् कर्ताको भान्जा ज्वाइँ कोही भए पनि एकजना ब्राह्मण हस्तेन तिलकम कुर्यात भन्छ, त्यस्तो अवस्था आउँछ। अनि आशिष प्रार्थनाहरू छन्, त्यसमा चाहिँ आफूले चाहिँ त्यो प्रैस वाक्य भन्छन्, जो ऋषि त्यहाँ राखिया हुन्छ उसले भन्नुपर्ने कुराहरू हामीले भनिदिनु पर्ने हुन्छ, ब्राह्मणले भनिदिनु पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ यी कुराहरूले त्यो काम धन्दा त छिनिएला, पुण्य चाहिँ उत्पादन हुँदैन।
अनलाइनका माध्यमबाट गर्दा धन्दा छिनिएला तर पुण्य चाहिँ प्राप्त हुँदैन।
अब अर्को त्यो त्यति नै हो मेरो।
त्यही हो प्रश्न भने
अनि अर्को अझै यसमा छ, अब तपाईँ भन्नुहोस् त, पात्रमा सूर्य आज चाहिँ 4 बजे 6 बजेर चाहिँ 5 बजेर 41 मिनटमा उदाए, अनि बेलुका यतिखेर अस्ताउँछन् भनेर लेखिया हुन्छ र सूर्यनारायण त आफ्नो त सोध्नु भएको छैन। अब यो बत्ती आदिको यो सबै सारा प्रोसेसमा त हामीले ढुक्कसँग के गरिएला भन्नु त, त्यो कति सम्भव होला? अब त्यो बिचमा चाहिँ लाइन कटो केही भयो भनेदेखि त फेरि मोबाइलबाट भन्नु पऱ्यो, भन्नु त पऱ्यो नि, सुरु गरेको छ। अब 4 घन्टा एउटा माला श्राद्ध गर्न 4 देखि 5 घन्टा लाग्छ विधिपूर्वक गर्दाखेरि। त्यो गर्दाखेरि तपाईँको 2 घन्टा 2.5 घन्टापछि तपाईँले चाहिँ फेरि फोनबाट भन्नु पऱ्यो, न उहाँ के देखिन्छ न के देखिन्छ।
भनेको त्यो व्यवहारिक कठिनाइको कारणले या अरू पनि थप कारण
दुइटै कुरा अनुसार पुण्य उत्पादन पनि तपाईँको ब्राह्मण त्यहाँ नजिक नभइकन हुँदैन, ब्राह्मणको त्यो उपस्थिति अनिवार्य छ, हुनैपर्छ, उपस्थिति हुनेछ।
हुनैपर्छ भन्ने छ। सँगै
मैले भने नि त पेट ब्राह्मण चाहिँ पितृहरू चाहिँ त्यसमा आएर बस्नुहुन्छ भनेपछि उसले चाहिँ वाक्य बनाउनु पऱ्यो, तिलक लगाइदिनु पऱ्यो, त्यो जुन उसले उच्चारण गर्ने जुन ब्राह्मणले उच्चारण गर्ने वाक्यहरू त उच्चारण त गर्नु पऱ्यो।
पितृहरू कहाँ कहाँ बस्नु भएको हुन्छ भन्नु।
यो त एकदम त्यस्तो खालको कुरा हो नि त। अब यो त्यसैले के भनेको छ भने जस्ता एउटै गर्भवती महिलाले के गर्छिन् अरे भनेदेखि त्यो हामीले त सामान्य देख्दा त त्यो गर्भवतीले खाएको देखिन्छ, तर त्यो भित्रको बच्चालाई पनि त पालन पोषण गरिराखेको हुन्छ नि, त्यो एउटा त्यहाँ त्यो प्रसङ्ग छ त्यहाँ। त्यो
धर्मशास्त्रले ब्राह्मण सँगै या नजिकै नहुँदाको परिकल्पना चाहिँ गरेको छैन।
होइन, त्यो चाहिँ यस्तो रहेछ। यो चाहिँ के भने त्यहाँ वाक्यको उच्चारण गर्नुपर्छ र त्यो मन्त्र पनि छ नि, यो त मैले वाक्य मात्रै भन्दैछु, अझ चाहिँ त्यहाँ मन्त्र चाहिँ तपाईँको सारा मन्त्रहरूको चाहिँ पढ्नुपर्छ त्यहाँ, होइन? अब पितृसूक्तहरू सके पढ्नुपर्छ, नसके त त्यो थोरै पढ्ला, एक दुई अलिअलि पढ्ला, नपढ्ला, परबाट
पढ्नका लागि त अनलाइन या टेलिफोनका माध्यमबाट भइहाल्ला नि त।
होइन, यस्तो होला नि त। त्यो चाहिँ कर्ता हाम्रो चाहिँ धर्मशास्त्रले मीमांसामा चाहिँ अझ के छ भने कर्ताले चाहिँ हामीले गरेको काम त देख्दा देख्दै तपाईँको गरेको होम तिनास हुन्छ, होइन? गरेको श्राद्ध एकछिन त्यो सबै विसर्जन गरि सकिन्छ। त उसमा के रहन्छ त भन्दाखेरि उसको कर्ताको आत्मामा गएर चाहिँ पुण्य बसेको हुन्छ, हामीले गरेकोबाट त्यो पुण्य उत्पादन हुन्छ। त्यो उत्पादन हुनका लागि मन्त्रको उच्चारण चाहियो सँगै, अनि क्रियाको त्यहाँ हस्तक्रिया पनि चाहियो, अनि सँगसँगै त्यहाँ चाहिँ देवता द्विज र अग्नि तिनवटा कुरा सान्निध्य नभई त पुण्य त उत्पन्न हुँदैन। देवताको उत्पन्न, द्विजको उपस्थिति, पुण्यको उपस्थिति, के अरे देवताको उपस्थिति अनि द्विजको उपस्थिति र अनि दियो आदि अग्नित्वको साक्षित्वको उपस्थिति, तिनवटा कुरा नभइकन पुण्य उत्पादन हुँदैन। त्यो पुण्य उत्पादन हुनका लागि यी कुराहरू गर्नु परेको विशेष गरेर त्यस कारणले यी तिनटै कुराको उपस्थितिलाई चाहिँ।
यसले अनिवार्य गरेका छ। अब रह्यो ब्राह्मण चाहिँ अब त्यो कोटी छ नि त त्यहाँ पनि होइन, त्यो सकिएन, म आफै पढ्न जान्दछु, त्यो पढ्न जान्ने म छु भनेदेखि मैले पढौँला, यहाँ किताब घोडा राखेर चाहिँ पढेर पनि म प्रक्रिया गरौँला, कमसेकम टिको लाउने मान्छे अवश्य गर्दैन। र ब्राह्मण हस्तेन तिलकम कुर्यात भन्ने ठाउँमा त त्यो तिलक लाउने ओर्ने बेलाका लागि जुन आवश्यक हो जहाँ भनेको छ त्यहाँ त गर्नु परिहाल्यो। त्यस्ताका सन्दर्भमा त कमसेकम सामान्य ब्राह्मण भए पनि ज्वाइँ भान्जु होइन, अहिलेको सन्दर्भ भनौँ न, नाति छोरीको छोरो, अब यी कुराहरू जसलाई हामी टिको लाउन मान्छौँ ती मान्छेहरूलाई त अनिवार्य नै हुने, त्यो नभइकन चाहिँ त्यो हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। म यसमा विश्वस्त छैन,
अनलाइनका माध्यमबाट त्यति प्रभावकारी हुँदैन र पुण्य लाभ पनि हुँदैन भन्ने यहाँको भनाइ।
हुँदैन भन्ने। अनि अर्को कुरो भन्नु त्यो प्रक्रियाहरू त कसरी गर्ने भनेको अराएर सँगै बस्दा त तपाईँको 4-5 घन्टा लाग्दाखेरि त्यो
तर बुझ्ने जो गरिरहेलाई त थाहा हुन्छ नि त, वर्षौँ यता जो गरिरहनु भएको छ उहाँहरूलाई त टेलिफोनबाट या अनलाइन भिडियो कलका माध्यमबाट भन्दाखेरि पनि यसरी गर्नुहोस्, अब यसरी गर्नुहोस् भनेर भन्दा त होला नि त, जो अनलाइनको पहुँचमा हुनुहुन्छ होइन, त्यसरी होला नि।
होइन, ठिक छ। उहाँहरूको मैले भने त्यही त, त्यसका लागि पनि एकजना टिको ज्वाइँ भान्जालाई लाउँ, त्यसका लागि त त्यो तपाईँको त्यो निर्देशै नै रह्यो भने उहाँले आफूले पुस्तक हेरेर पनि गर्नुहुन्छ, निर्देश भयो भने झन् राम्रो। यति यसलाई मैले यसरी भने कि
अब जस्तो गर्दै नगर्नु भन्दा त्यसरी पनि हुन्छ।
हुन्छ, त्यसरी हुन्छ। तर त्यो चाहिँ भनेको त्यसको अब कति होला नि त नेपालमा भन्नु त त्यसरी बुझ्ने त्यो निर्देश मैले यहाँबाट गरेको निर्देश बुझेर अथवा सरले गर्नुभयो, मैले जान्ने भयो भने मैले त गरौँला अथवा गरौँला। अब त्यो आचमन गर्ने जल कुन, त्यहाँ चढाउने जल कुन, त्यो सब सारा जुठोदेखि लिएर त्यो सबै कुराहरू र त्यो अनि यसले एउटा सन्देश दियो है सर। अहिलेको यो अनलाइनले हामीलाई के चाहिँ सन्देश दियो भनेदेखि मलाई लाग्छ भनेदेखि हामी जो हाम्रा पिताहरूको श्राद्ध गर्छौँ त्यो त मेरो काम हो नि त, म कर्ता भएर मेरा बाबुआमाको श्राद्ध गर्दाखेरि त यो त मेरो काम रहेछ नि भन्ने अब त्यो मेरो काम भएका कारणले मैले त के बुझ्न पर्यो भनेदेखि मेरो काम गर्दाखेरि मैले के के काम गर्नुपर्छ जान्नु पर्ने रहेछ है, नत्र त यस्तो धोका आउँदाखेरि त म त बक्क पण्डितजी आएन भने त श्राद्धै नहुने, केही पण्डितले निर्देशन गरेको नभएन भने उसले कुश नबाटने, आफ्ना काम त हामीले गर्न सक्छ नि त। हामीलाई दिएका अधिकारहरू ब्राह्मणको मात्रै कुरा छैन, हामीलाई दिएका अधिकारहरू सबैले हामीले त्यो कुश बनाउने, वेदका मन्त्र पढ्ने उच्चारण गर्ने हामी सबैलाई जसलाई अधिकार छ, ती कुराहरू त गर्न जान्न पर्ने रहेछ नि त भन्ने यो अनलाइनका कुराले यी कुरा चाहिँ हामीलाई सन्देश दिए। र सँगसँगै श्राद्धको किताब र
त्यो कुश दिनलाई ब्राह्मण नै हुनु परेन।
अहिले कुश त अब बनाएर राखिदिनु त्यो त एउटा प्रक्रिया मात्रै, एकदम जिम्मा लगाएको हामी समर्पित भएका वास्तवमा अहिले भन्नुहुन्छ भने अहिले कर्ताहरू हामी एकदम कस्तो भनेदेखि त्यो समर्पित भएर मात्रै गरेन, तर आफूले जान्ने कुराहरू त आफूले गर्न मिल्यो नि। अब मात्रै हो त्यस्तै केही कुराहरू छन् जहाँ चाहिँ मतलब ब्राह्मणको आवश्यकता पर्छ त्यहाँ मात्रै हो, नत्र त तपाईँको 95 काम हामीले जान्ने भए त 5% काम मात्रै ब्राह्मणको त्यहाँ रहन्छ। त्यसो हुँदाखेरि ती कुराहरूका लागि त त्यो गर्न सकिन्छ। त यसले हामीलाई भन्नुहोस्, एउटा धर्मसिन्धु निर्णय सिन्धुको किताब घरमा राखौँ, एउटा मुहूर्त चिन्तामणिको किताब घरमा राखौँ, सबै यदि कर्ता जति पनि श्राद्धकर्ताहरू हुन्छ उहाँहरूले त्यो राखौँ, अनि त्यसपछि गएर त श्राद्धको प्रक्रिया पनि बुझौँ। र अब पण्डितजीसँग 2-4 महिना अलिअलि 2-4 महिना 2-4 दिन सिक्यो भने त आफूलाई चाहिने आवश्यक कुराहरू मोटर पवित्र बनाउनुदेखि लिएर कुरा सिक्ने यो खालको सन्देश दिएको छ। र अहिले भर्चुअलमा जति पनि गुरुहरूले भन्नुभएको छ यसको सन्देश पनि त्यही हो कि वास्तवमा नहुनुभन्दा कानुमा मुनिको भन्या मात्रै हो र यो सन्देश मात्रै यसले के प्रभाव गर्यो भने अब हामीले हाम्रो काम आफैले जान्नुपर्छ भन्ने सन्देश दियो। गुरुहरूको पनि चिन्ता त्यही हो, तर भर्चुअलबाट श्राद्ध पूर्णता चाहिँ प्राप्त हुन सक्दैन।
जसले आफै गर्न जान्नुहुन्छ, गर्न सक्नुहुन्छ, उहाँहरूले आफै गर्दा त भयो, तर अघि यहाँले भने जस्तो टिका लगाउने या त्यसका लागि ब्राह्मण चाहिँ चाहियो नै होइन।
केही केही सामान्य ब्राह्मण रूप भन्छ कि केही नभए पनि ब्राह्मण मात्रै भए पनि त्यति भए पनि उपस्थिति भयो भने
पछि कुनै माध्यमबाट पठाइदिन्छु भन्न पनि मिल्ला नि कि मिल्दैन त्यो चाहिँ
अब पठाइदिने भने त के अरे तपाईँको त श्राद्धको सामग्री त्यहाँ राख्ने कुरै हुँदैन होइन, त्यसलाई त अब जिम्मा त लाउनु परि नै हाल्यो।
भएन।
अनि जसै गरे पनि जहीँबाट पनि त्यो एउटा आवश्यकता खोज्छ क्या, त्यो चाहिँ एउटा आवश्यकता खोज्छ, किनभने श्राद्धको सामग्री त्यहाँ हामी घरमा राख्न सक्दैनौँ, त पठाउनै पर्छ, टिको लाउँछ गरौँला। अनि त्यसो हुँदाखेरि अब यसलाई व्यवहारिक हिसाबले हामी हेरौँ न, व्यवहार
जस्तो जस्तो सामग्रीहरूको कुरा गर्दाखेरि पनि यो सामग्रीहरूको पनि विकल्प होला नि कि निस्किँदैन? विकल्प हुन्छ नि।
अब विकल्प चाहिँ यस्तो छ, अत्यन्त अभावको एउटा सिद्धान्त छ। अत्यन्त अभाव भनेको एउटा चाहिँ अहिलेको त अवस्था होइन, अहिलेको चाहिँ महामारीको अवस्था हो। अर्को चाहिँ सामानै छैन, सामानै छैन भनेदेखि अब कृषि पेसा गर्छ भने गाईलाई एक बारी घाँस काटेर उसले एक्स्ट्रा दिन्छ होइन, उसो भए छैन भनेदेखि उसले गर्छ। त्यस्ता त्यस्ता 10-11 विकल्प छन्, ती सबै नभनौँ। र अन्तिमको विकल्प के हुन्छ भने लय पितृहरू मसित केही छैन भनेर यसरी चाहिँ एउटा श्लोक छ, त्यो पढेर उत्तरपट्टि फर्केर पितृहरूलाई चाहिँ सम्झेर उसले हात जोड्छ। अनि अथवा चाहिँ श्राद्ध पद्धतिको बारे सर आफूले पढ्न सक्ने क्षमता भए पढ्छ। त्यो चाहिँ अभाव, त्यो चाहिँ मतलब भनौँ बिल्कुल धन सम्पत्ति छैन, त्यो पनि छ नि त्यो स्थिति। त्यो स्थितिका मान्छेहरूले अब अहिले झन् यत्रो लकडाउनले कतिलाई बेरोजगार मान्छ, कतिलाई मतलब त्यो एकदम हम्मे हम्मे परेको स्थिति छ, उनीहरूले चाहिँ त्यसरी उत्तरपट्टि फर्केर गरे भने हुन्छ। त्यस चाहिँ अभावका लागि अत्यन्त अभावको कुरा हो जहाँ अब उसँग सम्पत्ति छैन। अब त्यो र हामीसँग अलिअलि छ, हामी भात खाँदैछौँ भनेदेखि हामीले पितृहरूका लागि चाहिँ अर्पण गर्नैपर्छ र त्यो अर्पण गरेर मात्रै त्यसको प्रसाद खाने हामीले, त्यो वर्ष दिनभरिको प्रसाद हो।
कतिपयले यो अलिकति यो प्रश्न मैले जे गर्न लागिरहेको छु अस्वाभाविक कस्तो प्रश्न भन्ने पनि लाग्न सक्छ। यो श्राद्ध जो गरिन्छ नि, गरेको त्यो पितृले पाउँछन् नै भन्ने के छ भनेर पनि अहिलेको यो युवा पुस्ताले त्यो सोधिरहेछ कि त्यो भएर यस्तो महामारीमा किन गर्ने, यो पाउने हो कि होइन भनेर पनि यो ढङ्गले पनि त्यो प्रश्न चाहिँ आइरहेको छ। के भन्नुहुन्छ?
अब एउटा चाहिँ शास्त्रीय दृष्टिकोणमा एउटा श्रुति, एउटा चाहिँ तपाईँको युक्ति, अर्को चाहिँ अनुभूति, तिनवटा कुरा हुन्छन्। अर्को कुरा त्यो तिनटैलाई सपोर्ट गर्ने कुराहरू चाहिँ के छन् भनेदेखि यो हामीले गर्नुपर्छ श्राद्ध भनेको पनि हामीलाई शास्त्रले हो र त्यो शास्त्रले नै हामीलाई ती तिमीहरूका पितृहरूले चाहिँ प्राप्त गर्छन् भन्ने पनि शास्त्रले हो र त्यो अनि त्यस कारणले हामीले गर्नुपर्छ र हाम्रा त्यही काम चाहिँ फेरि पिता पुर्खाले पनि गर्दै आए र मैले पनि त्यसको निरन्तरता दिनुपर्छ भन्ने सन्दर्भमा नै तिनवटा कुरा हुन्छ र त्यसका लागि त्यही मैले भने शास्त्र अनि युक्ति, अनुभूति तिनटै कुराबाट चाहिँ हुन्छ। कतिपयलाई अनुभूति पनि हुन्छ, हेर्नुहोस् अलिक पराकाष्ठा पुगेकाहरूलाई पितृहरूसँग चाहिँ प्रत्यक्ष कुरा गरेका, पितृहरूसँग कुरा भएका, सपनामा देखेका, मलाई यो पुगेन भनेका कुराहरू पनि हुन्छन्। अब युक्तिले पनि कतिपय कुराहरू हुन्छन्, अर्को शास्त्र प्रमाण त छँदैछ। त्यसैले हामीले यो अहिलेको चाहिँ यस्तो भएको, अहिलेको जो पिँढी हो उसले वास्तवमा सिक्ने ठाउँै पाएन सर। हामीले अब विद्यालय पठायौँ, बिहान 6 बजीदेखि खेद्यौँ, अनि त्यो चाहिँ तपाईँको उल्लेख त्यहाँ सिक्न पाउँदैन होइन। धर्म संस्कृतिका कुरा किन, श्राद्ध त परै भइगयो, आफ्नो सामान्य धर्म संस्कृति, म यो धर्मको हुँ, यसमा यति पुस्तक छन्, यति ग्रन्थका विशेषता छन्, यी कुरा खै सिक्ने ठाउँ। त्यसैले त्यो खालको एक खालको तरङ्ग विद्यार्थीमा एउटा जिज्ञासुपन हो त्यो आएको हो र त्यो अत्यन्त सान्दर्भिक छ, त्यसले उहाँहरूलाई चाहिँ एकदम बलियो बनाउँछ, खोजाउँछ। म यही।
अहिलेको पुस्ताको हेर्ने हो भनेदेखि जस्तो यो श्राद्ध गर्दाखेरि किन कपाल काटिराख्नु पर्यो, म कपाल नकाटिकन गर्छु भनेर गरेका त्यस्ता उदाहरणहरू पनि प्रशस्तै छन्। यसका विषयमा हाम्रो शास्त्रमा प्रश्न केही छ ताकि यो यसो यसो गरेर मात्रै गर्नुपर्छ, नभएदेखि अघि भने जस्तो त्यो पुण्यलाभ या पितृले जे पाउनुपर्ने हो त्यो पाउनुहुन्न, पाउँदैनन् भन्ने त्यस्तो केही छ?
अब केसमा चाहिँ र त्यो वस्त्रपुत्तम यसै जल भने चाहिँ जुन हामीले जल पिउँछौँ त्यो छानेको पिउनुपर्छ। अनि केसको सन्दर्भमा चाहे त्यो केस काट्ने सन्दर्भमा होस्, अनि त्यसपछि गएर महिलाको केसको होस्, सबै कुरामा के छ भने पूर्वीय दर्शन अत्यन्त सजग छ कि त्यो अब हामीलाई त्यो खालको अनुभूति अहिले गर्न नपरेकाले अथवा कम गरेकाले हो। त्यो केस चाहिँ यसो पस्यो भनेदेखि त्यसलाई चाहिँ त्यो बाहिर निक्लिन पनि सक्दैन होइन। त्यसले गर्दा अब यो धार्मिक दृष्टिकोणमा चाहिँ के छ भने केसमा चाहिँ सारा पाप गएर चाहिँ आश्रित भएको हुन्छ। हामीले जति पनि नकारात्मक भनौँ न ऊर्जाहरू हुन्छन् त्यसको चाहिँ केसमा गएर चाहिँ त्यसले चाहिँ प्रभाव पारिराखेको हुन्छ, त्यसको प्रभाव पारिराखेको हुन्छ र त्यो प्रभाव कम गर्नका लागि हामी केसका चाहिँ अघिल्लो दिन काट्छौँ, त्यसले बाधा विघ्न पनि गरेन र त्यो केस काटिसकेपछि बल्ल ऊ श्राद्ध गर्ने चाहिँ अधिकारी हुन्छ। भएन भने उसले डबल प्रायश्चित गर्नुपर्छ। अचानक बिहान भने कस्तोसम्म सन्दर्भ आउँछ भने अब तिथि बिर्सियो र त्यसै दिन मात्रै थाहा भने के गर्ने भनेदेखि श्राद्ध चाहिँ गर्ने तर केस काट्न पाइँदैन। श्राद्धको दिन दारी खौरिन पनि पाइँदैन, केस काट्न पनि पाइँदैन, त्यो पितृहरूको मुखमा गएर पर्छ भने हुनाले अनि हामीले धार्मिक दृष्टिकोणले चाहिँ त्यसरी हो, यता व्यवहारिक दृष्टिकोणले चाहिँ केसको त्यसरी चाहिँ गरेको छ। त्यसैले यो महिला पुरुष सबैको केसमा चाहिँ सजग छ, यसमा चाहिँ हामीले सजग हुनैपर्छ जस्तो लाग्छ त्यस सन्दर्भमा।
भनेको अघिल्लो दिन कपाल काट्ने भनेको चाहिँ एक खालको त पाप काट्ने, पाप पखाल्ने जस्तो हो के हो?
अनि पाप पखाल्ने होइन, त्यो त हाम्रो संस्कारगत रूपमा हामीलाई त्यो केस चाहिँ पाप उसमा गएर बस्या हुन्छ, पाप चाहिँ त्यसमा गएर बस्या हुन्छ। त्यसैले हामीले त्यो अब पाप फाल्ने भन्ने हिसाबमा चाहिँ होइन, हाम्रो शुद्ध के के नियम छन् त त्यसका। म यो काहीँ अब कुनै काम ठाउँमा पसेँ भने त्यसभित्र पस्नेका त्यसका नियम विधिहरू के छन् भन्ने सन्दर्भमा केस काट्ने, एक साकी खाने, अनि त्यसपछि गएर नमाईको चिज चलाउने। एउटा सबभन्दा सन्दर्भ चाहिँ यहाँ जोडौँ कि मेरो बाउको श्राद्ध छ, मलाई यस्तो दे भनेर कोहीसित पनि नमाग्ने, आफूसँग न्यायबाट आर्जित धन दिएछ त्योद्वारा मात्रै श्राद्ध गर्नुपर्छ। जस्तो अब दुधको सन्दर्भ के को यस्ता पनि चलन हुन्छ क्या ठाउँ ठाउँमा हो, त्यो चाहिँ एकदम अन्तिम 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 हात उठाउने, हात उठाउने।
केही भएन भने अघि हजुरले भने जस्तो हात उठाउने। अब जस्तो यो महामारीका बिचमा पनि हात उठाएर मात्रै पितृलाई सम्झिँदाखेरि पनि होला कि?
त्यो चाहिँ अब त्यत्रो अनुमति शास्त्रले दिएको छैन, किनभने हामी जो मान्छेहरू त्यो कोटिको होइन, सङ्कट र अभाव छुट्टै विषय हो, सङ्कट र अभाव छुट्टै विषय हो।
सङ्कट त हो नि त, योभन्दा ठुलो सङ्कट के हुन्छ भनेर पनि फेरि भन्छ।
त्यस कारणले यो सङ्कटमा गर्ने कुराहरू र अभावमा गर्ने कुराहरू छुट्टन्छन्। सङ्कटका लागि त वर्ष दिनसम्मको व्यवस्था दियो, त्यो पनि भएन 2 वर्षका लागि दियो। त्यस कारणले अब केही लागेन भने अन्तिम दिन केही अब सङ्कल्प गरेर कायन बाचा भनेर पनि अन्तिम दिन कार्तिक मसान्तमा केही गरेर अनि ब्राह्मण अब भनौँ न त्यो मन्त्रको जप गर्ने विधिसम्म दिएर यो त वर्षौँ वर्षका लागि दिइसकेका हुनाले, विकल्प दिइसकेका हुनाले हामीले हात उठाउने सन्दर्भ छुट्टै हो।
अन्तिममा जस्तो यति बेला यो सोह्र श्राद्धमा नै गर्न नसक्दाका बखतमा चाहिँ भर्चुअल माध्यमबाट भन्दा पनि अघि जो जो विकल्प यहाँले दिनुभयो त्यो विकल्प चाहिँ उत्तम।
ती 5वटा विकल्प अपनाउनुपर्छ यतिखेर सकिएन भने अवश्य।
अनलाइनतिर नजाउँ।
अनलाइनले त्यति हुँदैन सर, अनलाइनका धेरै पर्फेक्ट भएर धेरै समय दिन सकियो र कर्ता पर्फेक्ट भयो भने बल्ल अनि अनलाइन गर्दाखेरि एउटा कोही भयो भने हुन्छ।
हजुर, हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद।
हजुर धन्यवाद। र यति जुन मौका दिनुभयो, वास्तवमा अहिले सङ्कट छ, यसको निराकरणका लागि जुन उपाय बताउन सकियो शास्त्र खोजेर, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्छु।
हस् हस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ प्राध्यापक डाक्टर देवमणि भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद आजका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।